थाङ भनेको चाहिँ रेकर्ड, का भनेको चाहिँ अल्फाबेट। त्यो चाहिँ कुनै पनि रेकर्डेड लेखेर चिजलाई पढेर चित्रमा उतार्नेलाई चाहिँ थाङ्का भन्छ।
थाङ्का तिब्बतबाट फैलिएको भन्छ।
मिडियाले त्यही गुम्बा अनुसार थाङ्का खिचेपछि यो टिबेटबाटै आएछ भन्ने त वास्तवमा टिबेटबाट त केही पनि आउँदैन।
थाङ्काकै भाग हो कि के हो सर मण्डला चाहिँ?
बुद्ध भगवान्ले के भनेको थियो भनेदेखि सबै मानव जाति चाहिँ बुद्ध बन्ने योग्य छ भने, तर योग्य कसरी हुने भन्ने चाहिँ मण्डलाबाट सिकाउँछ तपाईँलाई। जात मानव हो, दर्शन हो प्रेम र करुणा हो। पहिला त रुखको बोक्रामा लेख्नु सुरु गर्यो। हाम्रो पहिला पहिला त खेस भन्थ्यो। तपाईँले 100 वर्षभन्दा पुरानाको थाङ्काहरू सबै खेसमा लेखेको हुन्छ। कमेरो माटो अनि छालाको क्लु, प्लान्टहरू जम्मा गर्ने, पहाडमा गएर ढुङ्गाहरू खोर्सिने ल्याउने, अनि त्यहाँदेखि त्यसलाई कुट्यो, धुलो बनायो, अनि त्यहाँदेखि हरियो बाँसमा चाहिँ त्यो रङ घोटेर हाल्यो, हालिसकेपछि घाममा सुकायो, घाममा सुकिसकेपछि लेयर लेयर हुन्छ कि, अनि फर्स्ट लेयर र सेकेन्ड लेयर निकालेर त्यो चाहिँ रङ लाउने, तलको चाहिँ फ्याल्ने।
यहाँले एउटा थाङ्का पनि ल्याउनु भएको जस्तो लाग्यो, हामीलाई बुझाइदिनुहुन्छ कि यो पनि देखाएर?
थाङ्का भनेको चिज चाहिँ दुईटा प्रयोगमा आउँछ। यो तिम्रो जन्मकुण्डली अनुसार चाहिँ यो देउता, यो देवी, यो तन्त्रको साधना गर्नुपर्छ भनेर भनिदिएपछि अनि त्यो अनुसार थाङ्का तपाईँले कलाकारलाई अर्डर गर्छ, अनि तपाईँले त्यो थाङ्का लिएर त्यो अनुसार साधना गर्छ कि। जता पाए त्यो मण्डला ल्याएर घरमा लागेको त तपाईँ पुण्य पाउनुको सट्टा झन् क्षति हुने, नराम्रो हुन्छ भन्छ कि। यो चाहिँ पाँचवटा पञ्चतत्त्वले बनेको पञ्चगणेश।
प्राइसिङ गर्नुपर्दा कति हुन्छ यसको प्राइस?
यसको प्राइस चाहिँ अब मेरो अहिले लेख्ने यो चाहिँ करोडभन्दा माथि। थाङ्का कलाको चाहिँ तपाईँको it's not imagination, it's visualization भन्छ कि, आफूलाई नै प्युरिफाई गर्ने। सिप त थिँदै थियो, उमेरले हुर्किँदै जाँदाखेरि बाजे आउनुभयो गाउँबाट, अनि झोचेतिर उहाँ घुम्न गएर चाहिँ थाङ्काको नाममा जे पाए त्यही लेखेको बिजोग देखेपछि चाहिँ त अब लेखेर यसरी हुँदैन, तैँले केही त गर्नुपर्छ।
ओरिजिनल ट्रेडिसनल थाङ्का बन्नलाई कति समय लाग्छ?
द्वैत दशात्मक तन्त्र भन्ने एउटा छ, सबभन्दा ठुलो तन्त्र। त्यो थाङ्का बनाउनलाई मलाई करिब करिब 7 वर्ष लाग्यो।
आँखा सबभन्दा लास्टमा बनाइन्छ भन्ने सुनेको थिएँ, हो?
त्यसलाई चाहिँ च्यान्जे भन्छ यसलाई टिबेटन भाषामा चाहिँ। अब तपाईँले गुम्बाको एउटा भित्तैभरि थाङ्काहरू देखिन्छ, त्यो गुम्बामा गरिने विधि पूजाको देवी देउता लेखेको हो क्या। त्यो चाहिँ पूजा विधि त्यो के के हुन्छ भनेर चाहिँ त्यो लामाहरूलाई त्यहाँ भिजुअली सिकाउँछ फेरि। तर म के भन्न चाहन्छु भनेदेखि सिक्दाखेरि चाहिँ यसको एउटा विधि छ, यसको नियम छ।
त्यो सृजना र लगनको चाहिँ मूल्य प्राप्त गर्छ कि गर्दैन त्यो कलाकारले?
जताततै ठमेलतिर जस्तो लेख्यो भने त तपाईँले पाउँदैन, तर राम्रो गर्ने मान्छेलाई अहिले भ्याइ नभ्याइ छ। हजुर बुद्धिस्ट भयो भने बित्तिकै तपाईँको घरमा 3टा मूर्ति र 3टा थाङ्का चाहिन्छ।
थाङ्का पेन्टिङ किन्न खोज्दैछ भने चाहिँ हामीले कसरी छुट्याउने?
तपाईँको यो थाङ्का चाहिँ सूत्र बेसमा बनेको कि शास्त्र बेसमा बनेको कि तन्त्र बेसमा बनेको, मलाई एकचोटि ब्रिफ गर्नुहोस् त। साधारण भन्ने 50,000 भन्दा तलको थाङ्का चाहिँ राम्रो हुँदैन। प्रत्येक देशले ब्रान्डिङ गर्छ उसको बिक्ने चिजलाई। अरू देशले चाहिँ के बिक्छ? चाइनाले के बेच्छ? चिया बेच्छ, ब्रान्डिङ हो टी।
त्यति बेलाका त्यो बनाउँदाखेरिका रमाइला केही किस्साहरू पनि छन् कि?
सबभन्दा अलिकति च्यालेन्जिङ भनेको चाहिँ त्यो बिरालोको रौँ चाहिँ फेरि जङ्गली बिरालो चाहिन्थ्यो क्या, लामो लामो हुन्छ त्यसको चाहिँ, घरपालुवाको चाहिँ छोटो हुन्छ। अलिकति ट्र्याप बनाएर राखेर अनि कुखुरा सुखुरा राखेपछि त्यो पस्छ नि, पसेपछि अनि त्यसको भुत्लो जति काट्ने, यस्तोहरू चाहिँ अलि इन्ट्रेस्टिङ थियो होइन त्यो जमानामा। आज पनि मैले भनिरहेको छ, म कहाँ थाङ्का सिक्नु कोही आउँछ भनेदेखि फ्री सिक्नु पाउँछ, उसले केही पनि फी तिर्नु पर्दैन, रङदेखि लिएर सबै फ्री पाउँछ।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।